नमस्कार, कार्यक्रम हाम्रो देश हाम्रो गौरवमा स्वागत छ। म भावना लम्साल। आज हामी फलफुलको राजा मानिने आँपको बारेमा कुराकानी गर्छौँ। गर्मी बढेसँगै नेपालमा पाइने आँपका प्रजाति र आँपले दिने फाइदाहरूको बारेमा आज हामी यहाँहरूसँग कुराकानी गर्छौँ। नेपाल कृषि प्रधान देश हो। खेतबारीमा फल्ने हरेक बालीले केवल किसानको जीविकोपार्जन मात्र होइन, देशको अर्थतन्त्र, संस्कृति र हाम्रो दैनिक जीवनलाई पनि जोडेको हुन्छ। गर्मी यामको सबैभन्दा लोकप्रिय र स्वादिलो फल हो आँप। स्वाद, सुगन्ध र पोषणका कारण नेपालीहरूको पहिलो रोजाइमा पर्ने आँप बजारमा पुगेपछि भने अनेकौं प्रश्न र जिज्ञासाको ठाउँ पाउने गर्दछ। के बजारमा पाइने आँप सुरक्षित छ? के त्यसमा अत्याधिक रासायनिक पदार्थ प्रयोग गरिएको हुन्छ? महँगो र सस्तो आँपबीच वास्तवमै के फरक छ? किन केही दिन मात्र दशहरी आँपको बजारमा विशेष माग देखिन्छ? र बदलिँदो मौसमले आँपको उत्पादन, गुणस्तर तथा बजार व्यवस्थापनमा कस्तो प्रभाव पारिरहेको छ? यिनै प्रश्नहरूको उत्तर खोज्छौँ आज हामी। किसान, व्यवसायी र उपभोक्ताको अनुभव तथा भनाइलाई समेट्ने प्रयास गरेका छौँ। तथ्य र भ्रम बीचको दूरीलाई काम गर्दै सुरक्षित खाद्य उपभोक्ता, जिम्मेवार कृषि उत्पादन र उपभोक्ताको सचेतनालाई केन्द्रमा राखेर हामी आँप बजारको वास्तविक चित्र प्रस्तुत गर्नेछौँ। छोटो सिजन ठुलो माग दशहरी आँपप्रति नेपालको विशेष आकर्षण। नेपालमा गर्मी याम सुरु भएसँगै आँपको व्यापार पनि उल्लेखनीय रूपमा बढ्न थालेको छ। बजारमा मालदा, दशहरी, कलकत्ती लगायत विभिन्न जातका आँप पाइने भए पनि अधिकांश नेपाली उपभोक्ताहरूको रोजाइमा दशहरी आँप पर्ने व्यवसायीहरू बताउँछन्। यसको मिठो स्वाद, सुगन्ध, कम रेसा र रसिलो बनावटको कारण पनि वर्षौंदेखि दशहरी आँपले नेपाली बजारमा विशेष स्थान बनाएको छ। व्यवसायीहरूको अनुसार दशहरी आँपको मुख्य सिजन भनेको असारको करिब 10 देखि 15 दिनसम्म मात्र रहने गर्दछ। यही अवधिमा बजारमा यसको माग अत्याधिक हुने भएकाले पनि व्यवसायी पनि निकै व्यस्त रहन्छन्। सिजन सकिएपछि भने भारतबाट आयात हुने अन्य जातका आँपको बजार ओगट्न थालेको पाइन्छ। यसरी नेपाली बजारमा स्थानीय उत्पादन र आयातित आँप बीचको प्रतिस्पर्धा पनि प्रष्ट रूपमा देखिन्छ।
यो वर्ष त अब बालेन सरकारले विदेशी आँप बन्द गरेर पनि होला, एकदम सन्तुष्टि। नेपाली आँप, नेपाली प्रोडक्ट बेचेर एकदम सन्तुष्टि हामी चाहिँ। फलफुलको राजा आँप, त्यसमा चाहिँ जनताहरूले सबैले रुचाइदिनुहुन्छ, लोकल, अर्ग्यानिक। त्यो कारणले गर्दा हरेक वर्ष यसको खपत वृद्धि हरेक वर्ष बढ्दै गएको छ। त्यसप्रति हामी एकदम सन्तुष्ट छौँ। भारतीय सामान ब्यान नै भन्ने त हुँदैन। नेपाली जब उत्पादन हुन्छ, त्यो जब बजारमा आउँछ त्यो बेलामा चाहिँ बन्द गरेको राम्रै हो। अब सधैँ बन्द गर्दाखेरि नेपाली जनताहरू 100को माल 200मा किन्नुपर्ने बाध्यता हुन्छ, होइन? त्यो हिसाबमा त नराम्रै हो, तर नेपाली प्रोडक्ट आउँदाखेरि चाहिँ बन्द गरेको राम्रो।
उपभोक्ताहरूको माग बढ्दै जाँदा व्यवसायीहरूले गुणस्तरीय आँप उपलब्ध गराउने प्रयास गर्ने बताएका छन्। उनीहरूको अनुसार समयमै ढुवानी, उचित भण्डारण र सावधानीपूर्वक व्यवस्थापन गर्न सके मात्रै आँपको स्वाद र गुणस्तर जोगाउन सकिन्छ। उत्पादनदेखि उपभोक्ताको भान्सासम्म पुग्ने प्रत्येक चरणले फलको गुणस्तर निर्धारण गर्छ। रासायनिक पदार्थको प्रयोग हो कि होइन? बजारमा आँपको सिजन सुरु भएसँगै उपभोक्ताबीच एउटा प्रश्न बारम्बार उठ्ने गरेको छ कि बजारमा पाइने आँप सानो अवस्थामै बोटबाट टिपेर पछि रासायनिक पदार्थ प्रयोग गरी ठुलो बनाइन्छ? धेरै उपभोक्ताले यस्तै धारणा राख्ने गरेपछि व्यवसायीहरू भने यसलाई भ्रम भएको बताउँछन्। उनीहरूका अनुसार बोटबाट टिपिसकेपछि कुनै पनि फललाई रासायनिक पदार्थ प्रयोग गरेर ठुलो बनाउन सम्भव हुँदैन। फलको आकार, तौल र गुणस्तर प्राकृतिक रूपमा बोटमै विकास हुने प्रक्रिया हो। व्यवसायीहरू भन्छन्, आँप खेतीमा आवश्यकता अनुसार विषादीको प्रयोग गर्ने गरिन्छ, तर त्यसको उद्देश्य फल ठुलो बनाउनु होइन, बोट र फललाई किराको आक्रमणबाट जोगाउनु मात्र हो। फलमा किरा नलागोस् वा लागेको किरा नियन्त्रणमा रहोस् भन्ने उद्देश्यले मात्र कृषि प्राविधिकको सल्लाह अनुसार विषादी प्रयोग गरिन्छ। उनीहरूको भनाइमा आँप टिपिसकेपछि भने कुनै पनि प्रकारको विषादी प्रयोग गर्न मिल्दैन। यदि त्यस्तो गरिए उपभोक्ताको स्वास्थ्यमा प्रत्यक्ष असर पर्ने भएकाले त्यस्तो अभ्यास कानुनी र प्राविधिक दुवै दृष्टिले स्वीकार्य हुँदैन। यद्यपि बजारमा आँपको बाहिरी रङ, चमक वा आकारका आधारमा धेरै उपभोक्ताले केमिकल प्रयोग गरिएको निष्कर्ष निकाल्ने गरेका छन्। कृषि विज्ञहरू भने कुनै फलको बाहिरी स्वरूप मात्र हेरेर त्यसमा रासायनिक पदार्थ प्रयोग गरेको वा नगरेको निष्कर्ष निकाल्न नसकिने बताउँछन्।
फलको सुरक्षित उत्पादन, सही भण्डारण र उपयुक्त ढुवानी प्रयोगले पनि यसको स्वरूपमा प्रभाव पार्ने गर्दछ। बजारमा फैलिने अपुष्ट हल्ला र तथ्यमा आधारित जानकारी बीच ठूलो अन्तर देखिन्छ। त्यसैले उपभोक्ताले सामाजिक सञ्जालमा फैलिएका अफवाहभन्दा आधिकारिक निकाय र कृषि विज्ञबाट प्राप्त जानकारीलाई प्राथमिकता दिनुपर्ने आवश्यकता औँल्याएका छन्। उत्पादनकर्ता, व्यवसायी, नियामक निकाय र उपभोक्ताबीच विश्वासको वातावरण निर्माण भए मात्र सुरक्षित कृषि उत्पादनप्रति जनविश्वास अझ बलियो बन्न सक्छ। मूल्य फरक, गुणस्तर उस्तै, आँप बजारको वास्तविकता यही नै हो। बजारमा आँप किन्न जाँदा एउटै समयमा फरक फरक मूल्यमा आँप बिक्री भइरहेको देखिन्छ। कतै प्रति किलो निकै महँगो त कतै तुलनात्मक रूपमा सस्तो। यसले धेरै उपभोक्तामा महँगो आँप नै राम्रो र सस्तो आँप कम गुणस्तरको हुन्छ भन्ने धारणा बनाएको छ। तर व्यवसायीहरूको अनुसार भने मूल्यको अन्तरले सधैँ गुणस्तरको अन्तर जनाउँदैन। उनीहरूका अनुसार आँपको मूल्य निर्धारण जात, उत्पादन भएको स्थान, आकार, माग आपूर्ति, ढुवानी खर्च तथा बजारमा उपलब्धताको आधारमा समेत हुने गर्दछ। मालदा, दशहरी, कलकत्ती वा अन्य जातका आँपको उत्पादन लागत र बजार माग फरक फरक हुने भएकाले मूल्य पनि फरक देखिन्छ। नेपालका विभिन्न जिल्लामा उत्पादन हुने आँप र भारतबाट आयात हुने आँपको मूल्यमा पनि केही अन्तर देखिन्छ। ढुवानी, भण्डारण र आयात खर्चले मूल्यलाई प्रत्यक्ष प्रभाव पार्छ। कतिपय अवस्थामा सिजनको सुरुवातमा आपूर्ति कम हुने हुँदा मूल्य बढ्छ भने उत्पादन बढ्दै जाँदा मूल्य स्वाभाविक रूपमा घट्दै जान्छ। व्यवसायीहरू उपभोक्तालाई मूल्यभन्दा पनि आँपको ताजापन, पाक्ने अवस्था, सुगन्ध र सुरक्षित उत्पादन प्रक्रियालाई ध्यान दिएर खरिद गर्न सुझाव दिन्छन्। बजारमा अनावश्यक भ्रम फैलाएर सम्पूर्ण व्यवसायीलाई दोषी ठहर गर्नु उचित नहुने उनीहरूको भनाइ छ।
अब बजारमा के छ, भ्रम मात्रै फैलाइएको छ। हाम्रो नेपाली आँपमा विषादी धेरै छ होइन। अब उताबाट विषादी हालेर किसानहरूले विषादी हालेर फलाउनुहुन्छ, त्यो छ। अब हामी त बेच्ने मान्छे पऱ्यौँ होइन, व्यापारी पऱ्यौँ। अब हामीले पनि विषादी हालेर यसलाई पकाउने भन्ने उ छ, त्यो सबै भ्रम हो होइन। नेपाली आँपमा त्यो विषादी कुनै आँपमा पनि हुँदैन। यो स्वास्थ्य लागि राम्रो छ नेपाली आँप खानलाई। अब यो भ्रम सबैको बाहिरको यो मिडियादेखि लिएर बाहिरको होइन, अब मान्छेहरूमा भ्रम छ कि नेपाली आँपमा विषादी अहिले धेरै आइरहेको छ। कलिलै टिपेर उहाँ तराईबाट ल्याएर यहाँ काठमाडौँमा मान्छेहरूलाई दिइरहेको छ। अब औषधि हालेर पकाएको छ भन्ने छ। अब हामीले पाकेकै आँप तराईबाट ल्याउने हो भने वहाँबाट पाकेकै आँप यहाँसम्म ल्याउँदाखेरि त सबै बिग्रिन्छ। वहाँबाट त लगभग अब पाक्ने बेला हुन लागेपछि हामीले लिएर आएर यहाँ उपभोक्ताहरूलाई दिने हो। यसमा हामीलाई विषादी भन्नेको हाम्रो नेपाली आँपमा हुँदैन।
आँप नेपालको मौसमी फलमध्ये अत्यन्त लोकप्रिय फल हो। यसको बजारलाई थप व्यवस्थित बनाउन गुणस्तरीय परीक्षण, मूल्यमा पारदर्शिता र उपभोक्तामा सही सूचना प्रवाह गर्न सके किसान, व्यवसायी र उपभोक्ता सबैलाई समान रूपमा लाभ पुग्ने देखिन्छ। यदि किसानलाई आधुनिक प्रविधि, सिँचाइ, भण्डारण र बजार व्यवस्थापनमा पर्याप्त सहयोग उपलब्ध गराउन सकियो भने विदेशी आँपमाथिको निर्भरता घटाउन सकिने विश्वास पनि गरिएको छ। नेपाल फलफूल व्यवसायी सङ्घका अध्यक्षका अनुसार हालसम्म करिब 1-2 गाडी भारतीय आँप मात्रै नेपाल भित्रिएको छ। यद्यपि अहिले बजारमा बिक्री भइसकेका अधिकांश आँप भने स्वदेशमै उत्पादन भएको हो। पछिल्लो चरणमा भारतको कलकत्ती आँप पनि बजारमा आउन थालेको भए पनि नेपाली आँपको अवस्था सन्तोषजनक रहेको र व्यापार समेत राम्रो भइरहेको उहाँले जानकारी दिनुभयो। गुणस्तरका हिसाबले पनि नेपाली आँप कुनै पनि रूपमा कमजोर नरहेको उहाँको भनाइ छ। बरु स्वदेशमै उत्पादन भएकाले नेपाली आँपले धेरै पक्षमा प्रतिस्पर्धात्मक लाभ हासिल गरेको छ। भारतबाट आयात हुने आँपमा भन्सार शुल्क, ढुवानी खर्च तथा अन्य व्यवस्थापन लागत थपिने हुँदा त्यसको मूल्य स्वाभाविक रूपमा बढ्छ। तर नेपाली किसानले उत्पादन गरेको आँप यस्ता अतिरिक्त खर्चबाट धेरै हदसम्म मुक्त हुने भएकाले पनि तुलनात्मक रूपमा प्रतिस्पर्धी बन्न सकेको छ। यसले उपभोक्तालाई ताजा फल उपलब्ध गराउनुका साथै स्वदेशी किसानको आम्दानी वृद्धि, स्थानीय कृषि उत्पादनको प्रवर्धन, रोजगारी सिर्जना तथा राष्ट्रिय अर्थतन्त्रमा समेत सकारात्मक योगदान पुर्याइरहेको देखिन्छ। व्यवसायीहरूको अनुसार गुणस्तर र स्वाद दुवैका आधारमा नेपाली आँपले आयातित आँपसँग सफल प्रतिस्पर्धा गरिरहेको छ।
जुन स्वदेशी कृषि क्षेत्रका लागि उत्साहजनक र सकारात्मक संकेत मानिएको छ।
1 करोडको आजको दिनमा दैनिक व्यापार भइरहेको अवस्था छ। यसरी यो लगभग अझै 10-15 दिन कन्टिन्यू जान्छ। गुणस्तरमा त हेर्नु, नेपालको उत्पादनको बराबर कुनै पनि, अब यो आँपको प्रसङ्ग हो आज खास, यसमा चाहे अहिले चाइनाको ड्रागन फ्रुट आएछ, नेपालको ड्रागन फ्रुट छ होइन, चाइनाको सस्तो छ, तैपनि हाम्रा उपभोक्ताले नेपालको रुचाइदिन्छन्, किन मिठो छ, क्वालिटी छ। त्यस्तै हो, भारतको आँप आउँदा पनि यत्रो भाडा नै 1-1.5 लाख भाडा पर्छ, भन्सार भयो होइन। त्यसो गर्दा पनि नेपालको आँप र भारतीय आँप बराबरै छ। आज दसरी आँप एका दुई छिटपुट छ, 2200 रुपियाँ, 22 केजीको 2200 भारतीय बिकिया छ भने 2200 नेपाली नै बिकिया छ। यो पनि किनभने आज 2 महिना यता भारतीय आँप हामीले चियाएका पनि थिएनौँ, किनभने ल्याउने पनि घाटा पर्ने जान्थ्यो व्यवसायीहरूलाई पनि। अहिले हामीसँग एउटा क्वालिटी भेराइटीको आँप नभए हुनाले दसरी आँप हामीसँग नेपालको उत्पादन सिद्धिएको र उपभोक्ताले दसरी आँप खोजेको भएर दसरी आँप मात्रै भित्रिएको अवस्था छ।
जेठ असारको गर्मीसँगै प्रकृतिले दिएको अनुपम उपहार फलफुलको राजा आँपको मुख्य सिजन चलिरहेको छ। बजारमा मालदा, दशहरी, मुम्बई, आम्रपाली र कलकतिया जस्ता स्थानीय तथा विभिन्न प्रजातिका ताजा आँपहरू प्रशस्त मात्रामा उपलब्ध छन्। विगतका केही वर्षको तुलनामा यस वर्ष बजारमा सकारात्मक परिवर्तन देखिएको छ। उपभोक्ताहरूले स्वास्थ्यप्रति देखाएको सचेतना र व्यवसायीहरूले अपनाएको जिम्मेवार शैलीका कारण बजारमा ताजा र विषादी मुक्त आँपको उपलब्धता बढ्दै गएको छ, जसप्रति उपभोक्ताहरूले निकै सकारात्मक प्रतिक्रिया दिएका छन्। प्राकृतिक रूपमा रुखमै पाकेको वा सुरक्षित रैथाने विधिबाट पकाइने आँप स्वास्थ्यका लागि भिटामिन र खनिजको भण्डारण हो। यसको सन्तुलित उपभोगले मानव शरीरलाई ऊर्जावान राख्न मद्दत गर्छ। आँपमा पाइने भिटामिन ए र सीले शरीरको प्रतिरक्षा प्रणालीलाई बलियो बनाउँछ। यसले मौसमी सङ्क्रमणबाट पनि बचाउँछ। आँपमा पाइने प्राकृतिक फाइबर र पाचन इन्जाइमेन्टले पेटलाई स्वस्थ राख्न र कब्जियत जस्ता समस्या हटाउन समेत मद्दत गर्छ। यसमा पाइने एन्टिअक्सिडेन्ट र बेटा कारोटिनले आँखाको ज्योति दुरुस्त राख्नुका साथै छालालाई ताजा र चम्किलो समेत बनाउँछ। थकान मेटाउन र शरीरमा तत्काल ऊर्जा प्रदान गर्न आँपमा हुने प्राकृतिक ग्लुकोज र फ्रुक्टोज निकै उपयोगी हुन्छन्। विगतका वर्षहरूमा बजारमा रसायन प्रयोग गरिएका आँपको बिकबिकी हुने गरे पनि यसपटक कृषक, व्यवसायी र उपभोक्ता सबैमा ठूलो वैचारिक परिवर्तन आएको छ। उपभोक्ताहरू सजग भएसँगै बजारमा विषादी मुक्त र प्राकृतिक रूपमा पाकेका आँपको माग अत्यन्त बढिरहेको छ। यस मागलाई सम्बोधन गर्न व्यवसायीहरूले पनि आफ्नो व्यावसायिक शैली बदलेका छन्। घातक क्याल्सियम कार्बन रसायनको सट्टा अचेल धेरैजसो कृषि फार्म र थोक व्यवसायीहरूले पराल र जुटको बोरामा राखेर आँप पकाउने गरेको पाइएको छ। गाउँ गाउँबाट सोझै काठमाडौँ र अन्य सहरी क्षेत्रमा अर्गानिक आँप आपूर्ति गर्ने क्रम पनि बढेको छ। उपभोक्ता र उत्पादक बीचको दूरी घटेको छ। उपभोक्ताको सकारात्मक प्रतिक्रिया र उत्साह बजारमा देखिएको यो गुणस्तरीय सुधारप्रति उपभोक्ताहरूले निकै उत्साहजनक र सकारात्मक प्रतिक्रिया दिएका छन्। धेरैजसो उपभोक्ताहरूले यस वर्ष आँपको स्वाद र गन्ध प्राकृतिक भएको समेत बताएका छन्। रसायनको कडा गन्धको सट्टा आँपको आफ्नै मौलिक सुगन्ध पाइएकोले ढुक्क भएर उपभोग गर्न पाएको समेत उनीहरूले बताएका छन्।
मलाई आफ्नै देशको आँप खानु पाउँदा खुसी लाग्यो होइन। यसो हुँदाखेरि हाम्रो यहाँको कृषकहरूलाई चाहिँ आँप खेती गर्नु चाहिँ प्रोत्साहन मिल्छ कि जस्तो लाग्यो। यसमा मलाई ज्यादै खुसी लाग्यो।
चाहिँ नि नेपालकै उत्पादन प्रयोग गर्न पाउँदाखेरि एक हिसाबले खुसी नै छौँ र स्वादको हिसाबले पनि इन्डियाको भन्दा हाम्रो नेपाली उत्पादनको आँप स्वादिलो छ र हामी चाहिँ नेपाली उत्पादन भएपछि कमसेकम विषादीमुक्त फलफुल सेवन गर्न पाउँछौँ भन्ने हिसाबले हामी चाहिँ विश्वस्त हुने अवस्था छ।
विगतमा आँप खाँदा पेट दुख्ने वा पखाला लाग्ने डर हुने गरेकोमा यस वर्ष प्राकृतिक रूपमा पाकेका आँप खाँदा त्यस्ता स्वास्थ्य समस्या नदेखिएको उपभोक्ताहरूले अनुभव साटेका छन्। उपभोक्ताहरू विषादी मुक्त सस्तो विदेशी फलफुल भन्दा केही रुपैयाँ महँगो भए पनि आफ्नै देशका किसानले उत्पादन गरेको ताजा, अर्गानिक र सुरक्षित आँप किन्न तयार देखिएका छन्। यसले स्वदेशी कृषिलाई ठूलो ढाडस दिएको छ। अचेल उपभोक्ताहरू आँप किन्दा हतार गर्दैनन्। उनीहरू बोक्राको रङ मात्र नहेरी आँपको आन्तरिक कडापन, भेटिनुको अवस्था र सुगन्ध सुँघेर मात्र खरिद गर्ने गर्छन्, जसले बजारलाई अझ बढी जिम्मेवार बनाएको छ। ताजा र प्राकृतिक आँपको उपभोगले नेपाली बजारमा स्वस्थ जीवनशैलीको विकास गरिरहेको छ। उपभोक्ता सचेतना र बजारको सकारात्मक प्रतिक्रियाले कृषि क्षेत्रमा एउटा नयाँ आशा जगाएको छ। सरकारी निकायबाट पनि विषादी परीक्षण र गुणस्तर मापनका कार्यहरूलाई थप तीव्र बनाएको छ। उपभोक्ताको यो सकारात्मक ऊर्जा र व्यवसायीको जिम्मेवार कदमलाई सधैँ निरन्तरता दिन सकेमा आगामी दिनमा सम्पूर्ण फलफूल बजार नै पूर्ण रूपमा स्वस्थ र विश्वसनीय बन्ने निश्चित देखिएको छ। मौसमको प्रभावले आँप बजारमा कस्तो असर पार्छ त भन्ने कुरा पनि अर्को महत्त्वपूर्ण विषय हो। आँपको उत्पादनदेखि बजारसम्मको यात्रामा मौसमले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। व्यवसायीहरूको अनुसार अत्याधिक वर्षा, बेमौसमी पानी वा लगातारको आर्द्रताले पनि आँपको बाहिरी स्वरूपमा प्रत्यक्ष प्रभाव पार्ने गर्दछ। विशेष गरी पानी परेपछि आँपको बोक्राको रङ परिवर्तन हुन सक्छ, जसका कारण फल हेर्दा कम आकर्षक देखिन सक्छ। तर यसको अर्थ फलको गुणस्तर नै घटेको भन्ने चाहिँ होइन। व्यवसायीहरूको भनाइमा बाहिरी रङमा परिवर्तन आए पनि आँपको भित्री भाग, स्वाद र गुणस्तर सामान्य अवस्थामा नै रहने गर्दछ। यद्यपि नेपाली बजारमा अधिकांश उपभोक्ताले आँपको गुणस्तर बाहिरी रङ हेरेर अनुमान गर्ने भए पनि यस्तो परिवर्तनले बिक्रीमा प्रत्यक्ष असर पर्ने गरेको छ। बाहिरबाट केही कालो वा फिक्का देखिने आँपलाई उपभोक्ताले कम गुणस्तरको ठानेर खरिद गर्न हिचकिचाउने पनि प्रवृत्ति रहेको छ। यसले व्यवसायी मात्र होइन, किसानलाई समेत आर्थिक रूपमा असर पुर्याउने गरेको छ। अर्कोतर्फ लगातारको वर्षाले समयमै टिप्न नसक्दा ढुवानी र भण्डारण व्यवस्थापनमा पनि चुनौती थपिने व्यवसायीहरू बताउँछन्। मौसमको प्रभावलाई पूर्ण रूपमा रोक्न नसकिए पनि उचित बगैँचा व्यवस्थापन, समयमै फल सङ्कलन, सुरक्षित भण्डारण र प्रभावकारी ढुवानी प्रणाली अपनाएर यसको असर धेरै हदसम्म कम गर्न सकिन्छ। त्यसैगरी उपभोक्ताले पनि बाहिरी रङभन्दा फलको ताजापन, स्वाद र गुणस्तरलाई प्राथमिकता दिन सके किसान र व्यवसायी दुवैलाई राहत पुग्ने विश्वास गरिएको छ। बदलिँदो मौसमसँगै कृषि प्रणालीलाई अझ वैज्ञानिक र व्यवस्थित बनाउनु आजको आवश्यकता हो। विश्वासका आधारमा पनि विभिन्न देशमा ताजा फलफुलको माग निरन्तर बढिरहेको नै हुन्छ। विशेष गरी खाडी मुलुक, युरोप, अमेरिका, जापान तथा दक्षिण कोरिया जस्ता देशमा दक्षिण एसियाली आँपको राम्रो बजार रहेको छ। नेपालको गुणस्तर परीक्षण, अन्तर्राष्ट्रिय मापदण्डको प्याकेजिङ, शीत भण्डारण, प्रशोधन र छिटो ढुवानीको व्यवस्था गर्न सके बाहिरी बजारसम्म पुर्याउन सकिन्छ। यसका साथै भौगोलिक सङ्केत दर्ता गरी नेपाली आँपका रूपमा अन्तर्राष्ट्रिय पहिचान स्थापित गर्न सके यसको मूल्य अझ बढ्न सक्छ। अन्तर्राष्ट्रिय व्यापार निर्यातका लागि सरकार, निजी क्षेत्र र किसानबीच प्रभावकारी सहकार्य आवश्यक देखिएको छ। आधुनिक बगैँचा व्यवस्थापन, उत्पादन वृद्धि, रोग नियन्त्रण, शीत भण्डारण केन्द्र, प्रशोधन उद्योग तथा निर्यात पूर्वाधार निर्माणमा लगानी गर्नुपर्छ। किसानलाई गुणस्तरीय बिरुवा, प्राविधिक तालिम र सहुलियतपूर्ण कृषि ऋण उपलब्ध गराउन सके उत्पादन अझ बढ्न सक्छ। त्यस्तै अन्तर्राष्ट्रिय कृषि प्रणाली, डिजिटल प्रचार प्रसार तथा विदेशी आयातकर्तासँग प्रत्यक्ष व्यापारिक सम्बन्ध विस्तार गर्न पनि आवश्यक रहेको छ। नेपाली आँपको अन्तर्राष्ट्रिय व्यापारले किसानको आय वृद्धि गर्नुका साथै रोजगारी सिर्जना, विदेशी मुद्रा आर्जन तथा ग्रामीण अर्थतन्त्रको विकासमा उल्लेखनीय योगदान पुर्याउन सकिन्छ। यसबाट कृषि क्षेत्र व्यावसायिक बन्ने, युवालाई स्वदेशमै रोजगारीका अवसर प्राप्त हुने र नेपालको कृषि उत्पादनले विश्व बजारमा नयाँ पहिचान बनाउने सम्भावना पनि बलियो बनेको छ। नेपालका सिराहा, सप्तरी, धनुषा, महोत्तरी र सर्लाहीमा उत्पादन हुने आँप देशको बहुमूल्य कृषि उत्पादन हो। यसको गुणस्तरलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार विकास गर्दै प्रभावकारी ब्रान्डिङ र निर्यात व्यवस्थापन गर्न सके आँप नेपालको प्रमुख निर्यात योग्य कृषि उत्पादन बन्न सक्छ। तराई क्षेत्रमा मात्र नभई पहाड तथा भित्री मधेसका जिल्लामा पनि आँपको राम्रो उत्पादन बढाउन सक्ने सम्भावना देखिएको छ। यसले किसानको जीवनस्तर उकास्नुका साथै नेपालको आर्थिक समृद्धिमा नयाँ अध्याय सुरु गर्ने विश्वास पनि गर्न सकिन्छ। आँप केवल एउटा मौसमी फल मात्र होइन, यसले किसानको श्रम, व्यवसायीको जिम्मेवारी, बजार व्यवस्थापन, उपभोक्ताको विश्वास र देशको कृषि सम्भावनालाई एउटै सूत्रमा बाँधेको हुन्छ।
बजारमा फैलिने हल्ला र तथ्य बीचको भिन्नता बुझ्नु जति आवश्यक छ, त्यति नै आवश्यक सुरक्षित उत्पादन, वैज्ञानिक खेती, उचित भण्डारण र पारदर्शी व्यापार प्रणाली पनि हो। रासायनिक पदार्थमा भ्रम, महँगो र सस्तो आँपको वास्तविकता, दशहरी, मालदाह, कलकतिया, कृष्णभोग लगायतका आँपप्रतिको आकर्षण तथा मौसमले पार्ने प्रभाव जस्ता विषयले कृषि क्षेत्रका अवसर र चुनौती दुवैलाई प्रष्ट रूपमा देखाउँछ। हामीले उपभोग गर्ने प्रत्येक फल किसानको महिनौको मेहनतको परिणाम हो। त्यसैले उपभोक्ताले पनि सही जानकारीका आधारमा निर्णय गर्नुपर्छ भने सम्बन्धित निकायले गुणस्तर परीक्षण, बजार अनुगमन, जनचेतना अभिवृद्धिलाई अझ प्रभावकारी बनाउनु आवश्यक छ। सुरक्षित खाद्य उपभोग र स्वदेशी कृषि उत्पादनप्रतिको विश्वास बलियो बनाउन राज्य, किसान, व्यवसायी र उपभोक्ता सबैको साझा भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ। यस्ता साना देखिने विषयले नै हाम्रो कृषि, हाम्रो अर्थतन्त्र र हाम्रो पहिचानलाई बलियो बनाउने आधार तयार गर्छ। आजलाई हाम्रो कार्यक्रम हाम्रो देश हाम्रो गौरव यति नै। भोलि फेरि यस्तै हाम्रो नेपालका ऐतिहासिक धरोहर, सम्पदा र सामाजिक सँगै धार्मिक कुराकानी लिएर उपस्थित हुनेछौँ। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? सल्लाह र सुझावका लागि www.emountaintv.com मा आफ्ना प्रतिक्रियाहरू पठाउन सक्नुहुनेछ। हाम्रो कार्यक्रम माउन्टेन टेलिभिजनको युट्युब र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँहरू पनि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन HD। हौस् त, नमस्कार।